त्यति मेरो परिचय दिँदै म आजको यो विशेष कार्यक्रम एउटा छोटो छोटो कार्यक्रम चाहिँ सुरु गर्न गइरहेको छु। हामी आज अरू कार्यक्रमभन्दा अलिक फरक कार्यक्रममा छौँ। हामीसँग एकजना एक्लो यात्री हुनुहुन्छ। उहाँ चाहिँ एउटा नारा बोकेर चाहिँ यात्रा गर्दै हिँड्नुभएको छ। उहाँले चाहिँ सबको इच्छा सार्थक शिक्षा, सफा मन र सुन्दर जीवन भन्ने मूल नारा लिएर पुरै नेपाल भ्रमणमा हुनुहुन्छ, यात्रामा हुनुहुन्छ। विदेश विदेश जाने भारत, भुटान, म्यानमार पनि उहाँले सफल भ्रमण गरिसक्नु भएको छ। यो यात्रा गर्ने क्रममा आज हाम्रो यस 9 नम्बर वडा कार्यालयमा आइपुग्नु भएको छ। उहाँले चाहिँ यसो हामीले चाहिँ यही अवसरमा एउटा शुभकामना, सकेको सहयोग गरौँ भनेर हामीले चाहिँ यो कार्यक्रमको आयोजना गरेका छौँ। छोटो मिठो तरिकाले म अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमलाई औचित्यता दिनका लागि कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म यस 9 नम्बर वडा अध्यक्षज्यू प्रकाश श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नै स्थानमा आसन गरिदिनु हुन कार्यपालिका सदस्य रुक्मिणी घिमिरे रुजाज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य राजनारायण खवासज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य कयस मियालाई म अनुरोध गर्दछु। त्यसै गरी शारदा विश्वकर्मा उहाँलाई पनि म आफ्नो अनुरोध गर्छु र सम्पूर्ण महानुभावहरूलाई, कर्मचारी मित्रहरूलाई आफ्नो ठाउँमा आसन गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसरी कार्यक्रम अगाडि छिटो तरिकाले मैले अगाडि बढाउनु पर्ने है, उहाँलाई पनि हतार छ भन्दै हुनुहुन्छ। कार्यक्रम अगाडि बढाउने क्रम मैले भनि पनि सकेँ, उहाँ एक्लो यात्री एउटा चाहिँ स्वच्छन्द नारा, एउटा चाहिँ स्वतस्फूर्त रूपमा कुनै स्वार्थ नबोकिकन यो चाहिँ नेपाल भ्रमणमा हुनुहुन्छ। सबको इच्छा सार्थक शिक्षा, सफा मन र सुन्दर जीवन भनेर चाहिँ उहाँ एउटा नारा बोकेर हिँड्नुभएको छ। उहाँ चाहिँ कहाँ भोजपुर जिल्ला पौवादुममा गाउँपालिका वडा नम्बर 3 च्याङ्रे निवासी हुनुहुन्छ, नवराज भट्टराई कोहम। उहाँलाई हामीले आज अलिकति शुभकामना र थोरै सकेको आर्थिक सहयोग अथवा गर्न चाहिँ यो शुभकामना कार्यक्रम राखेका छौँ। यसरी शुभकामना यही कार्यक्रममै अगाडि बढाउनु छ। शुभकामनाकै कार्यक्रम अगाडि बढाउनका लागि म उहाँलाई थोरै अगाडि निम्त्याउँदछु र हाम्रो वडा अध्यक्षज्यू लगायत वडा सदस्य, कार्यपालिका सदस्यज्यूहरूलाई उहाँलाई खादा र अबिर लाएर शुभकामना प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कर्मचारी साथीहरू, महानुभावहरूलाई पनि म क्रमशः सँगसँगै अनुरोध गर्दछु, स्वागत गरिदिनु हुन।
पहिला अबिर
अबिर पहिला।
फोटो खिचिदिनु हुँदैछ यहाँ।